परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित द्युत विनन्दित पीताम्बरधारी सर्वतन्त्र स्वतन्त्र जगत आधार केवल आधार सर्वाधार अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्री हरिको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री भागवत भगवानका चरणमा साष्टाङ्ग दण्डवत कोटि कोटि नमन वन्दन प्रेम प्रणाम। यज्ञमा आवाहित स्थापित पूजित समस्त देवी देवतालाई नमन वन्दन, कुल देवतालाई वन्दना, समस्त स्थानीय थानी मानी देवी देवताहरूलाई नमन वन्दन। यज्ञका उपव्यास गुरुज्यू, गणेश गुरुज्यू, यज्ञ आचार्य गुरुज्यू, अन्य वरणीय ब्राह्मण गुरुज्यूहरू, समस्त हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारज्यूहरू, श्रद्धेय उद्घोषकज्यू, यज्ञ सम्पादन समितिका संयोजकज्यू, समस्त पदाधिकारीज्यूहरू, सम्पूर्ण घिमिरे बन्धु अथवा उहाँका कुल कुटुम्बहरू उपस्थित हुनुभएको छ। यस क्षेत्रका सामाजिक व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरू, बौद्धिक जनहरू, यहाँहरू सबैको भक्तिमती आमा, दिदीबहिनी एवं प्रिय बन्धुजन, यहाँहरू सबैको अन्तर हृदयमा विराजमान आत्मा स्वरूप परमात्मा भगवान श्री राधा गोविन्दलाई मेरो कोटि कोटि नमन वन्दन प्रेम प्रणाम स्वीकार्नुहोस्। राधे राधे भनौँ सबैले, राधे राधे। 2 मिनट भगवान नाम सङ्कीर्तनको सहारा लिँदै लिँदै हामी अगाडि बढ्नेछौँ। युगलाष्टकम सबैले गुनगुनाऊ, नाम सङ्कीर्तन गर्दै गर्दै अगाडि बढौँ। कृष्ण प्रेममयी राधा, राधा प्रेममयो हरे, कृष्ण प्रेममयी
राधा, राधा प्रेममयो हरे।
जीवने निधने नित्यं राधा कृष्ण गतिर्मम।
जीवने निधने नित्यं राधा कृष्ण गतिर्मम।
कृष्ण द्रविणो राधा, राधया द्रविणो हरे।
कृष्ण द्रविणो राधा, राधया द्रविणो हरे।
कृष्ण प्राणमयी राधा, राधा प्राणमयो हरे।
कृष्ण प्राणमयी राधा, राधा प्राणमयो हरे।
जीवने निधने नित्यं राधा कृष्ण गतिर्मम।
जीवने निधने नित्यं राधा कृष्ण
हरि बोल। मधुर मधुर ताली सेवा गर्दै जय हो। भक्तवत्सल भगवानको जीवने निधने नित्यं।
कृष्ण राधे कृष्ण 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 राधे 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 कृष्ण। सबैले गाउँ।
राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे
श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 कृष्ण
राधे कृष्ण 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 राधे राधे।
श्याम श्याम राधे राधे
कृष्ण कृष्ण राधे राधे।
श्याम श्याम राधे राधे
कृष्ण राधे राधे।
श्याम श्याम राधे। बडा सुन्दर मिठास छ, स्वादिलो हो यो, यस्तो दिव्य वेदरूपी वृक्षमा फलेको फल हो। हे रसिक जन हो, हे भावुक जन हो, आएर खुब यो फलको पान गर। वेदव्यासजी भन्दै हुनुहुन्छ, कसैले प्रश्न गरेछ, गुरुदेव हजुरले भले भर्खरै व्याख्या गर्दै हुनुहुन्छ भागवत रूपी फल भनेर, हैन? अनि फेरि भन्नुहुन्छ फेरि पान गर, पियो पिय। फल पनि कसैले पिउँछ त? ऊ पानी पो पिउँछ नि त, हैन? जल पो पिइन्छ, दुध पो पिइन्छ, जुस पो पिउने काम हुन्छ र फल त खाने होला नि सुधारेर, फल पनि कसैले पिउँछ? के भन्नुभयो यस्तो कुरो मिलेन अलि। वेदव्यासजी भन्नुहुन्छ, सज्जन, पिउनु भनेर किन भनियो भने यो भागवत रूपी यस्तो दिव्य फल छ, स्वादिलो फल छ, यसलाई यो कान रूपी दुनामा राखेर शृणुत भागवतम, यो भागवत रूपी दिव्य फल छ, सुन पनि भन्न सक्थेँ मैले, तर सुनेको कुरा यहाँबाट त सुन्यो आनन्दै आएको छ, सुन्यो भित्र गएन, यताबाट चट्टै निस्केर गयो भने यहाँ बस्दा मात्रै आनन्द हुन्छ, घर गएपछि कथा जति के थाहा के थाहा हुन्छ। सुन्न त सुन्यो, के सुन्यो के सुन्यो थाहा नै छैन। नभुलियोस्। अब पिएको कुरा कहाँ भित्र जान्छ नि सिधै। भन्न खोजिएको के हो भने कानरूपी दुनामा राख, यो सम्पुटमा राख, त्यसपछि यहाँबाट सिधा हृदयमा लिएर जाऊ, हृदय पटलमा लगेर यसलाई विराजमान गराउनु। कहिल्यै नभुलियोस्, कहिल्यै नबिर्सियोस्, एकपटक सुनेपछि सधैँभरिको लागि होस्। त्यही भएर शृणुत भागवतम भन्नु भएन, पिबत भागवतम भन्नुभयो। हे रसिकजन हो, आएर खुब पान गर, खुब पान गर। कहिलेसम्म पिउने त कुनै अवधि छ? कहिलेसम्म पिउने, कतिपटक पिउने? मुहुर्मुहु बारम्बार पिउनु, बारम्बार पिउनु, मोक्ष पर्यन्तम। जबसम्म मोक्ष हुँदैन, भगवानलाई प्राप्त गर्दैनौ, त्यति बेलासम्म पिरहनु, जहिले जहाँ जसरी अनुकूल मिल्दछ। अहिले कुल मन्दिरमा पिउने अनुकूल मिल्यो, यहाँ पिउने। कसैले व्यक्तिगत रूपमा घरमा लगाउला, त्यहाँ पनि गएर पिउने। अन्य कुनै मन्दिरमा लाग्ला, त्यहाँ पनि गएर पिउने। मुहुर्मुहु बारम्बार बारम्बार। आओ आओ हे रसिकजन हो, हे भावुकजन हो, आएर यो भागवत रूपी फललाई बडा दिव्य तरिकाले पान गर भक्तवत्सल भगवानको। हामी आफैले बुझ्ने कुरा छ एउटा, के भने एउटा नगरका प्रमुखलाई स्वागत गर्नु पर्यो भने नि, एउटा नगरका प्रमुखलाई स्वागत गर्नु पर्यो भने हामी अनेकौं तामझाम गर्छौँ। अझै माथि जाउँ, एउटा राष्ट्रका प्रमुखलाई हैन, मान्नुहोस् राष्ट्रपतिको आगमन हुने भयो भन्ने भयो भने राम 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 लावा लस्कर लागेर राता कार्पेट बिछ्याएर अनेक गाजा बाजाको साथमा अनेक तामझाम हुन्छ, हुन्छ कि हुँदैन? हैन? खुब मर्यादामा बसेको देख्छौँ हामी, हो कि होइन? हो नि। केवल एउटा सानो एउटा राष्ट्रको पति, राष्ट्रको प्रमुख आयो भने त्यस्तो हुन्छ भने हामी त विश्व ब्रह्माण्डका पतिको अगाडि बसेका छौँ, राष्ट्रका मात्रै पति होइन, संसारकै मालिक, संसारका पति जगदीश्वर भगवानका अगाडि बसेका छौँ भने कति मर्यादित भएर बस्नुपर्छ त्यो स्वयं आफैले बुझ्ने कुरा हो। सब विद्वान हुनुहुन्छ, मैले धेरै भन्नुपर्ने केही छैन यहाँ। त्यो मर्यादालाई सबैले पालना गरेर बसौँ, विशेष आनन्द आउनेछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको प्रसङ्ग थियो। रसिका भुवि भावुका, हे रसिकजन हो, हे भावुकजन हो, आओ आओ भागवत रूपी फललाई पान गर। कसैले प्रश्न गर्यो, गुरुदेव के रसिकहरूले मात्रै पिउने हो भागवत? भावुकहरूले भक्तहरूले मात्रै पिउने हो? अरूले पिउनु हुँदैन? अरूले पिउन मिल्दैन? अब रसिक भनेर भावुक भनेर किन विशेष नामै तोक्नुभयो भने हेर्नुहोस्, जल पिलाउन आनन्द तिनीहरूलाई नै हुन्छ जसलाई प्यास लागेको हुन्छ क्या है। कहीँ जल नै नभएको अनकन्टार जङ्गलको मार्गमा घन्टौँको यात्रा गर्दै गरेको होस्, प्यास लागेर प्याकी भएको होस्, कहीँ एक बुँद जल पाए हुन्थ्यो भने जस्तो भएको बेला होस्, त्यस्तो व्यक्तिलाई हजुरले कहीँबाट थोरै गिलासमा जल लगेर दिनुहोस्, यति आनन्दले उसले पिउँछ, यति स्वाद मानेर पिउँछ, हजुरलाई यति अन्तर हृदयदेखि यति धन्यवाद दिन्छ। त्यो जलको महत्त्व उसैलाई हुन्छ जसलाई प्यास लागेको छ। अब कसैलाई प्यास लागेकै छैन है, कसैलाई प्यास लागेकै छैन, हजुरले चट्ट चाँदीकै थालीमा सुनको गिलास राखेर टक्क फिल्टर गरेको पानी लगेर दिनुभयो भने पनि उसले पहिला यसो गिलास हेर्छ, कति राम्रो गिलास रहेछ हो यो, कहाँ बनायो, थाली पनि उस्तै राम्रो रहेछ, अनि साँच्चै यो फिल्टरवाला हो कि होइन, यो उमालेको हो कि होइन, अनेकौँ तर्क वितर्क कुतर्क गर्छ, अन्त्यमा थोरै पिउँछ नि गिलास एकतिर राखिदिन्छ है, जसलाई प्यास नै लागेको छैन। त्यस्तै झैँ भागवत रूपी कथा सुनाउन पनि, यो अमृतलाई पिलाउन पनि यहाँ हे रसिकजन हो, हे भावुकजन हो, रसिकाह भुवि भावुकाह भनेर किन भनियो भन्दाखेरि जसलाई कथाको प्यास छ, जसलाई कथा सुन्ने अन्तर हृदयदेखि इच्छा छ, प्यास जागृत भएको छ, उनीहरूलाई कथा सुनाउनको मजा नै अलग छ। जसलाई कथामा श्रद्धा छैन, जसलाई कथामा मन छैन, भाव छैन भने उनीहरूलाई कथा सुनाउन पनि आनन्द आउँदैन रे। भक्तवत्सल भगवानको। त्यही भएर यहाँ वेदव्यासले रसिका भुवि भावुकाः, आओ आओ रसिक जन हो, भावुक जन हो, भागवत रूपी फललाई खुब पान गर, खुब पान गर, मोक्ष जबसम्म मिल्दैन तबसम्म पान गर भन्नुभयो। हजुरहरू पनि बडा रसिक बनेर बस्नुभएको छ, बडा भावुक बनेर बस्नुभएको छ। यस्तै सत्पात्र भगवानले अझै धेरै प्रदान गरून्, म विशेष कामना गर्दछु। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय।
मैले यहाँहरू सबैलाई एउटा निवेदन, आज हामी मानौँ प्रथम दिवस जस्तै हिजो धेरै बेर बसेनौँ, गर्मीको समय छ, सबैलाई प्यास पनि लाग्छ, भोक पनि लाग्छ, गाह्रो पनि हुन्छ, उठ्नु पनि पर्छ, घन्टौँ एकै ठाउँमा बस्ने आदत हामी सबैको छैन। सबै बुझेको छु मैले है, सबै बुझेको छु। तर हरेक कुराको आफ्नो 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 समय हुन्छ। अब समितिका पदाधिकारीहरूले जल पिलाउनु पर्यो, कति बेला पिलाउने?
जब भजन गाइएको हुन्छ सरसर सरसर सर ल्याएर बोतलहरू बाँडिदिनुहोस्, एकैछिनमा हुन्छ। भजनहरू चल्दै गरेको बेलामा यता दाताको सम्मान भएको हुन्छ, त्यति बेला ल्याएर सट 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 बोतलहरू जति यहाँ हजारवटा बोतल पनि भर्खरै बाँड्न सकिन्छ। तर कथाको बिचमा यो कार्य कृपया नगरिदिनु होला, म विशेष अनुरोध गर्छु यहाँहरूलाई। दुई चिज एकैचोटि पिउन सकिँदैन हजुर। यता कथारूपी अमृत पनि पिउन खोज्ने, यता जल अमृत पनि पिउन खोज्ने, दुईवटा चिज यहाँ गएर अड्किन्छ, गाह्रो पर्छ। त्यही भएर एक चिज पिउँ, पालो गरी गरी पिउनु पर्दछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। म के चाहन्छु भने अनेकौं काम छोडेर आएका छौँ, आफ्नो कुलदेवताको काखमा बसेका छौँ, अरे कथा सुन्नैको लागि आएका छौँ भने सकेसम्म केही न केही बुझ्ने गरी सुनौँ है, त्यो चाहन्छु के म। त्यही भएर त्यो कुरालाई विशेष ध्यान दिनुहोला। राधा सर्वेश्वर भगवानको। नत्र त फेरि नि एउटा प्रसङ्ग याद आयो यहाँहरूलाई, सुनाउँछु पहिला त्यो। अब कहीँ कहीँ भन्ने गर्थेँ मैले, यहाँहरूलाई देख्दा त्यो कुरा याद आयो। कथा राम्ररी बुझिएन भने अर्थको अनर्थ लाग्छ अरे, झन् धोका पाइन्छ अरे, आफैले दुःख पाइन्छ अरे। टेलिभिजनमा एकचोटि भनेको थिएँ, आज हजुरलाई देखेर याद आयो। एकपटक के भएछ भने एकजना वृद्ध वृद्ध हुने भएकी आमा कथा सुन्न जानुभएछ कथाको पण्डालमा है, कथा सुन्न बस्नुभयो। यसो कथा चलिरहेको थियो, त्यही बेलामा कसैले पूजाको थाली लिएर आयो होला, पानी बाँड्दै कार्टुन, पानीका कार्टुन लिएर आयो होला अगाडि, ध्यान जति त्यतै गयो, आधा मात्रै बुझ्नुभयो कथा, आधा मात्रै बुझ्नु भएछ क्या, बुझ्नुपर्ने सबै। भक्तवत्सल भगवानको आधा मात्रै बुझ्नु भएछ। संयोगले त्यति बेला त्यहाँ प्रसङ्ग के चल्दै रहेछ भने गुरुजीले भन्दै हुनुहुँदो रहेछ, हेर्नुहोस्, सनातन संस्कृतिमा जन्म भएकी एउटी नारीले कहिल्यै पनि आफ्नो गुरुको, दीक्षा दिने गुरुको नामै काटेर बोलाउनु हुँदैन, आफ्नो पतिदेवको नामै काटेर बोलाउनु हुँदैन भन्ने भाव चल्दै थियो त्यहाँ। प्रसङ्ग हुँदाहुँदै बिचैमा पानीका बोतल आयो अगाडि, ध्यान जति त्यतै गयो हैन, सबै बुझ्नु भएन। साँझ भयो, गाडी आरती गर्ने बेला भयो, फर्केर जानुभयो। कथा सुनेर घरमा जानुभयो। अब बडा भक्तिभाव पनि थियो मनमा है, दिनदिनै बिहान उठेर सेवा गर्ने, पूजा गर्ने, सन्ध्याको बेलामा साँझ बत्ती बाल्ने हैन, भगवानको सेवा पूजा आरती कीर्तन गर्ने स्वभाव त थियो नै पहिलेदेखि। अब त्यो कथा सुनेर जाँदाको दिनको भजन नै परिवर्तन भएछ, हजुर चेन्ज भएछ क्या। सधैँभरि त श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्दै भजन गाउँदै सेवा गर्दै गर्नुहुन्थ्यो। त्यो कथा सुनेर जाँदाको दिनमा त के भन्नुभएछ थाहा छ नि? श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण भुन्टेका बा, हे नाथ नारायण भुन्टेका बा, हे नाथ नारायण ठुलेका बा भन्दै भजन गाउँदै गर्ने। घरका श्रीमानजीले सुन्नुभयो, ए के भने जस्तो के गरे, हजुर नबोल्नुहोस्, मलाई गुरुजीले भन्नुभएको भन्छन् अझै। अब भएछ के भन्दा हे नाथ नारायण वासुदेव भन्नुपर्ने आफ्नो पतिको नाम वासुदेव रहेछ हैन, आफ्नो स्वामीको नाम वासुदेव रहेछ। उहाँ कथामा गुरुजीले भन्नुभएको थियो नि त, हे नाथ नारायण वासुदेव भन्दाखेरि त लौ स्वामीको नाम आउने भयो, पतिको नाम आउने भयो, भन्नु हुँदो रहेनछ भन्ने बुझ्नुभएछ बिचरै आमाले। अब यस्तो किन भयो? गुरुजीले त सिधै बोलाउँदाखेरि आफ्नो स्वामीको नाम लिनु हुँदैन भन्नुभएको मात्रै हो नि। कसैलाई परिचय दिँदा भगवानको नाम जप्दाखेरि त भगवानको नाम आइहाल्छ नि, त्यस्तो बेलामा केही हुँदैन, बुझ्नु भएन।
त्यो ध्यान अन्त अन्तै गएको हुनाले पुरै बुझिएन, अनि आफैले धोका पाइयो, भजन नै नयाँ बन्यो। भक्तवत्सल भगवानको हजुरहरूको पनि त्यस्तो नहोस्। आफ्नो पतिको नाम लिएर त बोलाउनुहुन्न नि, बोलाउनुहुन्न? के भन्नुहुन्छ? ए बाबा भन्नुहुन्छ होला। हो, बाबा भन्नुहुन्छ हो, बाबा पनि भन्ने होइन। श्रीमानले पनि हजुर मामु भनिदिन्छन्, अनि हजुरले बाबा भन्नै पर्यो नि, होइन? भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको जे होस् एउटा बोलाउने, ए देवीजी भन्नु श्रीमानले, होइन? श्रीमतीले पनि ए हजुर केही न केही राधे श्याम भन्नु, जे भन्दा पनि हुन्छ, तर नामै उच्चारण गरेर नबोलाउनु अरे, सिधै बोलाउँदाखेरि त्यस्तो छ भने पनि छोडिदिनुहोस्, अब अपमान हुन्छ। भक्तवत्सल भगवानको बडा सुन्दर प्रसङ्गहरू यहाँ श्री शुकदेव स्वामीले परीक्षित महाराजलाई जुन अगाडि गएर सुनाउनुहुन्छ, अहिले शौनक आदि नाम गरेका ऋषिमुनिहरूलाई श्री सुत नाम गरेका गुरुले यो दिव्य प्रसङ्गहरू, यी सुन्दर कथाहरू नैमिषारण्य नाम गरेको पुण्य क्षेत्रमा श्रवण गराइरहनु भएको छ। नैमिषे निमिषक्षेत्रे ऋषय शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। नैमिषारण्य नाम गरेको एउटा पुण्य क्षेत्र जहाँ 88,000 शौनक आदि ऋषिमुनिहरूले निरन्तर निरन्तर 1000 वर्षसम्म चल्ने बडा दिव्य यज्ञ अनुष्ठानको आयोजना गर्नुभएको रहेछ। कति समय चल्ने? 1000 वर्षसम्म चल्ने। कस्तो थियो होला? हामीलाई यहाँ 7 दिनको यज्ञ सुरु गर्दाखेरि रात्रिमा निद्रा छैन, दिनमा भोक छैन, होइन अध्यक्षज्यू? हे भगवान, कसरी सम्पन्न गर्ने होला, कतै केही गाह्रो साह्रो पर्छ कि? गाह्रो छ नि त व्यवस्था मिलाउन। 1000 वर्षसम्म चल्ने निरन्तर यज्ञ थियो। 88,000 जना त विशेष कर्ताहरू थिए। सुत नाम गरेका गुरुले त्यहाँ विशेष प्रवचन गरिरहनु भएको सोही बेलामा लगातार 6वटा प्रश्नहरू गर्नुभयो शौनक आदि ऋषिमुनिहरूले सुतजीसँग। अति महत्त्वपूर्ण प्रश्नहरू छन्, ध्यान दिएर सुन्नुहोला, हामीले पनि बुझ्नुपर्ने कुरा छ। यो 6वटा प्रश्न नि यति महत्त्वपूर्ण छ, यही 6वटा प्रश्नको उत्तर नै श्रीमद्भागवत हो। योभन्दा अगाडिका सबै प्रसङ्गहरू यही 6वटा प्रश्नको उत्तर हो। प्रारम्भ यहाँबाट हुन्छ, ध्यानले सुन्नुहोला, बुझ्नुपर्छ हामी सबैजनाले के प्रश्न गर्नुभएको थियो भक्तवत्सल भगवानको। किम श्रेयः शास्त्रसारकः स्वावतार प्रयोजनम किम कर्म केवतारस्य धर्मः कं शरणं गत। सबैभन्दा पहिलो प्रश्न के गर्नुभयो भने गुरुदेव किम श्रेयः, हामी मानवहरूका लागि, हामी मनुष्यहरूका लागि सबैभन्दा श्रेयस्कर कर्म के हो? हामी मानव चोला लिएर जो आएका छौँ, हाम्रो लागि सबैभन्दा फाइदाजनक क्या, सबैभन्दा श्रेयस्कर कर्म के हो? धन कमाउनु सबैभन्दा श्रेयस्कर कार्य हो कि हैन? घर जाम गर्नु श्रेयस्कर कार्य हो कि? केही समाजको सेवा गर्नु सबैभन्दा उत्तम कार्य हो कि? हामी मानवहरूको सबैभन्दा श्रेयस्कर कर्म के हो? एक नम्बरको पहिलो प्रश्न। वास्तवमा हामी मानव कसरी बन्छौँ, हामीले गर्नै पर्ने परम कर्तव्य रूपी धर्म के हो? पहिलो प्रश्न हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोला, म अहिले सोध्छु नि यहाँहरूलाई। पहिलो प्रश्न के रहेछ? हामी मानवको परम कर्तव्य रूपी धर्म के हो, श्रेयस्कर कर्म के हो? एउटा प्रश्न। शास्त्र सारकः, गुरुदेव यो संसारमा शास्त्रहरू धेरै रहेछन्। कसैले शिव पुराण भन्छन्, कसैले विष्णु पुराण भन्छन्, कसैले गणेश पुराण भन्छन्, कसैले ब्रह्माण्ड पुराण भन्छन्, कसैले ब्रह्मवैवर्त पुराण भन्छन्, कसैले ब्रह्मसूत्र भन्छन्, कसैले वेद वेदान्त भन्छन्, कसैले उपनिषद भन्छन्। राम राम राम, कति हो कति।
एउटै शास्त्र यति गहन छन्, यति गहन छन्, यदि साँच्चैकै गहिर भित्री रहस्य गहिराईलाई खोजौँ भन्ने हो भने जीवन सकिन्छ, तर एउटा शास्त्र पनि सकिँदैन। त्यस्ता विशाल विशाल ग्रन्थहरू कति हो कति छन् सनातन संस्कृतिभित्र। तर हामीसँग समय अत्यन्तै कम छ। 50, 60, 70, 80 वर्षको आयु पाएर आएका हामी घर गृहस्थी पनि सम्हाल्नु परेको छ, व्यवहार पनि मिलाउनु परेको छ, हैन? अनेकौँ सम्हाल्दा सम्हाल्दै भगवत चिन्तन पनि गर्नु छ, शास्त्रलाई पनि बुझ्नु छ। कहिले बुझिसक्नु यति धेरै ग्रन्थहरू सबै अध्ययन गरेर सबै बुझेर बुझिसक्नु लागेन गुरुदेव। तसर्थ हजुरले बताइदिनुहोस्, शास्त्र सार कह, सबै शास्त्रको वेद वेदान्त उपनिषदहरूको सार भनेको के हो, जसलाई सुनेपछि सबैको निचोडलाई बुझ्न सकियोस्। दोस्रो प्रश्न के रहेछ? शास्त्रको सार के हो? तेस्रो प्रश्न, स्वावतार प्रयोजनम। वेदले भगवानलाई एउटा नाम दिएको छ अजन्मा, जसको जन्म हुँदैन, जसको मृत्यु हुँदैन, जो सत्य छ, जो यथावत छ सधैँभरि, त्यो नै परमात्मा हो, अजन्मा भन्ने नाम दिएको छ। तर यी पुराण आदिका कथा सुन्दै जाँदाखेरि बारम्बार रामनवमी आउँछ, लो भगवान जन्मेर आउनुभयो अरे, कृष्ण जन्माष्टमी आउँछ, कृष्ण जन्मेर आउनुभयो अरे भन्ने कथा पनि सुन्छौँ फेरि। अब शास्त्र पुराणहरू सुन्दा जन्मेका कथाहरू आउँछन्। वेदले अजन्मा भन्ने नाम दिएको छ, हो के वास्तविकता? या त पुराण झुटा हुनु पर्यो या त वेद झुटो हुनु पर्यो। हामी दुविधामा परेका छौँ गुरुदेव, अजन्मा प्रभुको जन्म किन? तेस्रो प्रश्न, ध्यानले सुन्नु है, अजन्मा प्रभुको जन्म किन? चतुर्थ प्रश्न, ठिकै छ, भगवानका जन्म भए मान्यौँ हामी, यदि हो भने भगवानका रूप कतिवटा छन्? चौथो प्रश्न, ती रूपहरू मध्येमा सबैभन्दा श्रेष्ठ भगवान भनेर हामीले कसलाई मान्ने, कसको पूजा गर्नुपर्ने, पूजा नगरी नहुने, व्रत नबसी नहुने सबैभन्दा ठुला देवता भनेर कसलाई मान्ने हामीले? शिव पुराण सुन्दाखेरि शिवजीको बिना संसारै चल्दैन जस्तो लाग्छ। गणेश पुराण सुन्न बस्यो भने गणेशजीको बिना सृष्टि नै अगाडि बढ्दैन जस्तो लाग्छ। देवी भागवत सुन्न बस्यो भने भगवती माताको बिना एउटा पत्ता पनि हिल्दैन जस्तो लाग्छ। वास्तविकता के हो त? सबैभन्दा ठुला ईश्वर भनेर हामीले कसलाई मान्ने, सबैभन्दा ठुला देवता को हुन्? पाँचौं प्रश्न। अब अन्तिम प्रश्न, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्म ब्रह्मणे स्वाम काष्ठा मधुनोपेते धर्मः कम शरणं गतः। भगवान श्री हरि परब्रह्म परमात्मा भगवान श्री कृष्ण 125 वर्षको आफ्नै गणना गिन्ती अनुसारले 125 वर्षको आयु लिएर यो धराधाममा आउने गर्नुहुन्छ अरे लीला गर्नका लागि। 125 वर्षको आयु लिएर यो संसारमा लीला गर्नका लागि आउनुहुन्छ। आफ्नो लीलालाई पूर्ण गरेर भगवान त फेरि स्वधाम जानुहुन्छ अरे, आफ्नै धाम गोलोक धाम। त्यसपछि भगवान स्वधाम गएपछि धर्म कम शरणम गत, धर्म कसको शरणमा गयो, कसको शरणमा अडिएको छ आधारमा? केवल यी छवटा प्रश्नको उत्तर जान्न चाहन्छु, यति जिज्ञासालाई समाधान गरिदिनुहोस्। कसले प्रश्न गर्नुभयो? कसले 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 नि के थाहा हैन। भक्तवत्सल भगवानको शौनक आदि ऋषिहरूले सुत नाम गरेका गुरुसँग गुरु गदगद हुनुभयो, बडा प्रसन्न हुनु। आहा, प्रश्न होस् त यस्तो सार्वभौम सबैको लोकहितका लागि यो प्रश्न छ। हे शौनक आदि ऋषि हो, अवश्य पनि मैले यो प्रश्नको उत्तर दिनेछु। तर जुन गुरुको कृपाले म यी प्रश्नको उत्तर दिन सक्ने भएँ, जुन गुरुको कृपाले म भित्र ज्ञान आयो, यदि मेरा गुरुको कृपा मलाई हुँदैन थियो भने म यो प्रश्नको उत्तर दिन सक्दैन थिएँ, मसँग त्यो ज्ञान हुँदैन थियो।
तसर्थ जुन गुरुले मलाई ज्ञान दिनुभयो, पहिला म मेरो गुरुको वन्दना गर्छु, मेरो गुरुको पुकार गर्छु, स्तुति गर्छु, त्यसपछि मैले यी प्रश्नहरूको उत्तर दिनेछु। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहका तर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदोस् तं सर्वभूतहृदयं मुनिमानतोस्मि। सुतजी नाम गरेका गुरुले आफ्नो सद्गुरुको वन्दना गर्दै हुनुहुन्छ। आउनुहोस् हामी पनि 2 मिनट सबैजना मिलेर आफ्नो आफ्नो गुरुको वन्दना गरौँ, श्री सुखदेवजीको वन्दना गरौँ एउटा सुन्दर भजनद्वारा। त्यसपछि फेरि अगाडि बढ्नेछौँ। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, माया जालको यो बन्धन छुट्दैन। गुरु बिना ज्ञान कहिल्यै हुँदैन,
माया जालको यो बन्धन छुट्दैन। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, माया जालको यो बन्धन छुट्दैन। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, माया जालको यो बन्धन छुट्दैन। मुक्त हुन माया लाग्छ छेक्न, आत्मा मुक्त हुन माया लाग्छ छेक्न, ज्ञान बिना पाइँदैन परमात्मा देख्न, ज्ञान बिना पाइँदैन परमात्मा देख्न, गुरु बिना ज्ञान कहिल्यै हुँदैन, मोहजालको यो दुःख छुट्दैन। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, मोहजालको यो दुःख छुट्दैन। हरि मोहजालको यो दुःख छुट्दैन। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, मोहजालको यो
बन्धन छुट्दैन।
गुरु बिना ज्ञान कहिल्यै हुँदैन,
हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अघि कथाको केही अंश याद छ हजुरहरूलाई? अघि हामीले कथा के सुन्दै थियौँ? नाच्दा नाच्दै गयो होला कथा उतैतिर। 1,00,111 त्यही कथा चल्दै थियो भन्नु होला जस्तो छ, हैन? भक्तवत्सल भगवानको ठिक छ, हाम्रै मन्दिर हो, निर्माण गर्नै पर्छ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा हामीले कथालाई चाहिँ ध्यान दिनुपर्छ। संरचनाका कार्यहरू हामी सबैजना यत्तिको व्यक्तिहरू यहाँ भएको ठाउँमा त्यसलाई सम्पन्न गर्नु केही ठुलो कुरै छैन, तर कथाको भावलाई पनि हामीले बुझ्दै जानुपर्छ। अघि छवटा प्रश्नहरू थिए, ती मध्येमा सबैभन्दा पहिलो प्रश्न के थियो? कसैलाई याद छ भने भनिदिनुहोस्। पहिलो प्रश्न कसैलाई याद छ भने हात उठाइदिनुहोस्। एउटी आमालाई चाहिँ याद रह्यो, धन्य आमा मेरो नाक राखिदिनु भयो। भक्तवत्सल भगवानको किम श्रेय शास्त्र सारकः। हामी मनुष्यहरूका लागि, हामी प्राणी मात्रको लागि सबैभन्दा श्रेयस्कर कर्म के हो भन्ने प्रश्न थियो, हो कि होइन? के गर्नु सबैभन्दा हाम्रो लागि उत्तम कार्य हो, सबैभन्दा श्रेयस्कर कर्म के हो, त्यही होइन त? अब अलि विस्तारले बुझ्नको लागि त हामी सातै दिन उपस्थित हुनुपर्छ, किनभने मैले सुरुमै भने यिनै छवटा प्रश्नको उत्तर नै श्रीमद्भागवत हो। अब अगाडिका सबै प्रसङ्गहरू हुन्, प्रथम स्कन्ध, द्वितीय स्कन्ध, तृतीय स्कन्ध, द्वादश स्कन्धसम्मको कथा हो, यही प्रश्नको उत्तर नै। अब सातै दिन सबै आउने अनुकूल मिल्ला नमिल्ला, कहिले अलि ढिलो आइएला, कहिले अलि छिटै जानु पर्ला। अति संक्षेपमा पनि बुझ्ने इच्छा हो भने केवल दुईवटा अक्षरमा बताइदिनुहुन्छ। परम श्रेयस्कर के हो त भन्दाखेरि कृष्ण भक्ति परम श्रेय सर्वशास्त्रस्यैव हि प्रयोजनं सतो रक्षा कर्म श्रेष्ठादि लक्षणं, कर्म श्रेष्ठादि लक्षणं। ती पाँचवटा प्रश्नको एउटा श्लोकमा छवटा प्रश्न गर्नुभयो, अर्को श्लोकमा एउटै श्लोकले छवटै प्रश्नको उत्तर बताइदिनु भयो यहाँ अति संक्षेपमा। हामी मनुष्यहरूको लागि सबैभन्दा परम कर्तव्य रूपी धर्म के रहेछ त भन्दाखेरि भगवान श्री हरिको चरण कमलमा निस्वार्थ प्रेम हुनु, भक्ति हुनु हाम्रो लागि सबैभन्दा श्रेष्ठ कर्म त्यही नै हो। वास्तवमा बुझ्दै जाँदाखेरि अहिले सामान्यतया अहिले बुझ्दाखेरि धन कमाउनु श्रेष्ठ जस्तो लाग्छ, इज्जत कमाउनु श्रेष्ठ जस्तो लाग्छ, प्रतिष्ठा कमाउनु श्रेष्ठ जस्तो लाग्छ, कोही सामान्य सेवा श्रेष्ठ जस्तो लाग्छ, विशेष जस्तो लाग्छ, तर वास्तविकता यही हो। अरू सबै उन्नति, अरू सबै प्रगति भन्ने कुरा यो लोकका लागि मात्रै हुन्, केही समयका लागि मात्रै हुन्, तर परलोकसम्मको लागि, यो जन्म र मृत्युको चक्करबाट छुट्नको लागि त भगवान श्री हरिको चरणमा निस्वार्थ प्रेम भक्ति हुनै पर्दछ। त्यो नभए यो धराधामबाट, यो भवरूपी सागरबाट मुक्ति भइँदैन। हो, स्वर्गसम्म गइन्छ होला, तर पुनः आफ्नो पुण्य सकिएपछि यही धराधाममा फर्केर आउनु पर्दछ। यदि मुक्ति प्राप्ति गर्ने हो, भगवत धामलाई प्राप्त गर्ने हो भने के चाहिन्छ त भन्दाखेरि भगवान श्री हरिको चरणमा निस्वार्थ प्रेम चाहिन्छ, भक्ति चाहिन्छ। अब प्रेम भक्ति नगर्ने हामी यहाँ कोही छैनौँ, हामी सबैजना यहाँ भक्त नै छौँ, हो कि होइन? हामी सबै भक्त भएर त कथा सुन्न आएको हो नि, मनमा भक्ति भएरै त आएको हो नि हामी। होइन भने त उता जान्थ्यौँ होला नि फिल्म हलतिर, ओ बाहिर बाहिर डिस्को डान्स बाहरतिर। मनमा भक्ति भएरै आएको, मनमा श्रद्धा भएरै आएको है। तर थोरै फरक कुरा के छ भने समाजका व्यक्ति धेरै जस्तो व्यक्तिहरूको मनमा के छ भने भगवानप्रति भक्ति नभएको होइन, स्वार्थपूर्ण भक्ति छ अरे। क्या के छ? स्वार्थपूर्ण भक्ति छ। हे प्रभु, हे भगवान, मैले अब हजुरको व्रत बस्न सुरु गरेँ, अब यो महिनाबाट सोमबारे व्रत सुरु गरेँ, त्यसको बदलामा मेरो यस्तो काम पुरा होस्, हो कि होइन? लौ सत्त परमेश्वर, हे भगवती, हे माता, हे पशुपतिनाथ भगवान, मेरो यस्तो कार्य पुरा भयो भने म आउँदो एकादशीका दिनमा फुलपाती लड्डु पेडा लिएर दर्शन गर्न आउँछु। लौ सत्त परमेश्वर भगवान, मेरो छोराको विवाह भने जस्तो ठाउँमा हो, बरु घरमा पूजा लगाउँछु। हैन? हामी सेवा नगर्ने, पूजा नगर्ने, भगवानको भक्ति नगर्ने यहाँ कोही छैनौँ, सबै भक्तै हौँ। तर हामीले गर्ने भक्तिमा कता कता स्वार्थ मिसिएको हुन्छ अरे। ओ सानसाना भाइ बहिनीहरूले धेरै भक्ति गर्छन् अरे, परीक्षा आउने बेलामा, अझै धेरै रिजल्ट आउने बेलामा लौ भएभरका देवी देवता याद आउँछन् अरे नि त त्यति बेला। लौ सत्त परमेश्वर भगवान, म यति बेला राम्रो नम्बर डिभिजन ल्याएर पास गर्न सकौँ, म बरु मधुबत्ती अगरबत्ती लिएर चढाउन आउँछु, बरु व्रत बस्छु, होइन? अब हुन त त्यो पनि भक्ति हो, तर नहुनुभन्दा त त्यो पनि ठिकै छ। के नहुनुभन्दा कुन्नी के मामा भए पनि ठिक भन्छ नि, हो, नहुनुभन्दा त, हुँदै नहुनुभन्दा त्यही भक्ति पनि ठिक छ। तर त्यो भक्तिले भगवत धाम प्राप्त हुँदैन, यो लेखेर राख्नुहोस्। त्यो भक्तिले यो भवरूपी सागरलाई तराउँदैन, त्यो भक्तिले संसारको सुख मात्रै दिन्छ। धेरै भयो भने केही पुण्य मिल्ला, स्वर्गसम्मको वैभवता पाइएला केही, छिण्डे पुण्य मर्त्य लोकम विसन्ति, फेरि फर्केर आउन पर्छ। ब्याङ्कमा राखेको खर्च सकिएपछि त्यसपछि निकाल्न त पाइँदैन, होइन? एटिएम लगेर पैसा निकाल्छु भनेर हुन्छ त, उता एकाउन्टमा छैन भने। हो, स्वर्गमा पनि त्यही हो, आफूसँग जति पुण्य थियो भोग भोग्ने हो, फेरि यही लोकमा जन्म लिएर आउनुपर्छ स्वार्थपूर्ण भक्तिले। तर निस्वार्थ गरेको प्रेमले भगवत धामलाई दिने गर्दछ, भगवानलाई नै दिने गर्दछ। अझै छोटो, अझै सरल भाषामा मैले भने वास्तवमा हामीले भगवानको सेवा गरेर, भगवानको पूजा गरेर, भगवानको आराधना गरेर, भगवानको चिन्तन मनन गरेर हामीले भगवानसँग माग्न जान्छौँ। क्या? भगवानसँग माग्न जान्छौँ। यति बुझे पुग्छ, हामी भगवानसँग माग्न जाने होइन, भगवानलाई नै माग्न जाने हो। यति भए पुग्छ, धेरै बुझ्नै पर्दैन। हामी भगवानसँग माग्न जान्छौँ। यसो आरती गर्न बस्यो भने पनि माग्ने नै आरतीका लाइन लागेका हुन्छन्। धन सम्पत्ति घर आवे, हाम्रो प्रार्थनामै माग्ने छ क्या? चिन्तन गरौँ न, प्रार्थना नै माग्नेवाला छ। सुख सम्पत्ति घर आवे, कष्ट मिटे तनका। अरे माग्नै पर्दैन नि। भगवानलाई आफ्नो जब बनाउँछौँ, हामी त भगवानका साना साना अंश हौँ, बालक हौँ। आफ्नो बालबालिकालाई कहिले के चाहिन्छ, कुन बेलामा के दिनुपर्छ, त्यो जगदीश्वर, त्यो परमात्माले राम्रोसँग जानेको छ। हजुरले हजुरका छोराछोरीलाई नमागे पनि ल्याइदिनुहुन्छ, दसैँमा कपडा ल्याइदिनुहुन्न, उसलाई चाहिएको आवश्यकता पूर्ति गरिदिनुहुन्न, उसले नमागे पनि हजुरले दिनुहुन्छ। हो, कोही बेलामा दिनुहुन्न। जस्तै हजुरको छोरालाई ज्वरो आएको छ, हजुरको नातिलाई जुखाम लागेको छ, रुगा लागेको छ, उसले आइसक्रिम खान खोज्यो, बरु आधा घन्टा रुन दिनुहुन्छ, हजुरले दिनुहुन्न, होइन? दिनुहुन्न नि। किन? हजुरलाई राम्रोसँग थाहा छ, मैले मेरो बाबुलाई यति बेला चिसो आइसक्रिम दिएँ भने यसको स्वास्थ्य अझै बिग्रिन्छ। बरु आधा घन्टा रुन दिनुहुन्छ, त्यति बेला हजुरले दिनुहुन्न। त्यस्तै हामी भगवानका सन्तति हौँ। आवश्यकता पर्ने जुन चिजले हाम्रो भलो गर्छ भगवानले स्वतः दिन्छन्। कोही कोही बेलामा हामीले माग्दा पनि प्रभुले हामीलाई दिएनन्, भगवानले मलाई ठगे, दैव मैमाथि लागे जस्तो लाग्छ। तर जे प्रभुले दिनुभएको छैन नि, त्यो हाम्रा लागि श्रेयस्कर थिएन। हाम्रो लागि केवल केवल अभिमान बढाउनका लागि थियो, कुनै न कुनै तर्फबाट हानि गर्नको लागि थियो। त्यही भएर भगवानले त्यो चिजबाट तर्काएको हुन सक्छ।
होइन भने आफ्नो सन्ततिलाई के गर्दा भलो हुन्छ, एउटा पिताले एउटा माताले राम्रोसँग जाने जस्तै भगवानलाई नै हामीले आफ्नो बनायौँ भने हाम्रो जीवनमा आवश्यकता पर्ने कुरा भगवानले पनि राम्रैसँग बुझ्नुहुन्छ, हामीलाई आवश्यकता पर्ने कुरा स्वतः दिनुहुन्छ। जसले माग्छ नि, हुन त भागवत कल्पवृक्ष हो, भगवान अति दयालु हुनुहुन्छ, भगवान अति कृपालु हुनुहुन्छ। कसैले केही याचना गर्छ, भगवानले त्यो उसको त्यो दुःखलाई देख्न सक्नुहुन्न, दिदिनुहुन्छ, दिनुहुन्छ। तर जसले माग्छ त्यो ठगिन्छ, जसले माग्छ मागेको कुरा मात्रै पाउँछ, जसले माग्दैन नि भगवानसँग भगवानलाई नै माग्छ नि, हे प्रभु म हजुरको बन्न सकौँ, मैले अरू केही जान्दिनँ, मैले अरू कसैलाई जानेको छैन, मैले अरू कसैलाई जानेकी छैन, न मैले विधि विधान नै जानेको छु, न मलाई वेदका मन्त्रहरू नै आउँछ, न मलाई होइन, न मलाई राग ताल सङ्गीत नै आउँछ, न भजन गाउन आउँछ, न पूजा गर्न जानेको छु, केही थाहा छैन, मैले अरू केही जानेको छैन, केवल एउटा कुरा जानेको छु, के त म हजुरको हुँ, म हजुरको हुँ, हजुर मेरो हो। यति भाव अन्तर हृदयबाट जागृत होस्, अरू केही चाहिँदैन। यस्तो निस्वार्थ प्रेम यदि कसैको भगवानप्रति बन्छ भने मान्नु सबैभन्दा श्रेयस्कर कर्म त्यही हो। त्यो भक्तिले जन्म र मृत्युको चक्करबाट छुटाउने काम गर्दछ। सबैभन्दा ठुलो कुरा त त्यही हो नि। बडे भाग मानुष तन पावा, धेरै ठुलो भाग्यले, धेरै ठुलो भगवत कृपाले यो मनुष्य तन, यो चोला पाएका हौँ। किन? जन्म र मृत्युको चक्करमा फेरि पर्न नपरोस्, सत्कर्म गर्न सकौँ, भगवानको चरणमा प्रीति जागोस्, प्रेम जागोस् भन्नका निमित्त हामीले यो मनुष्य चोला पाएका हौँ। भक्तवत्सल भगवानको। दोस्रो प्रश्न के थियो? दोस्रो प्रश्न मैले भनिदिन्छु, छिटो हुन्छ बरु। किम श्रेय शास्त्र सारकः। गुरुदेव, शास्त्र धेरै छन्, हामीसँग समय अत्यन्तै कम छ, सबै शास्त्रको सार के हो यति बताइदिनुहोस्। अति संक्षेपमा भन्नुपर्दा सबै शास्त्रको सार तत्त्व भनेको श्रीमद्भागवत नै हो। भागवत जहाँ श्रवण गर्दछौँ नि हामीले, अरू सबै पुराणहरू त वरिपरि आएर सेवा गरेका हुन्छन् अरे, दास जस्तो बनेर। पादम ब्रह्म गृहीत चामरयुग वाराह संबीजितो ब्रह्माण्डेन धृता तपत्र हस्ते स्कन्दादिभिः संस्तुतः। जहाँ श्रीमद्भागवत भगवानलाई विराजमान गरिएको हुन्छ, अन्य सबै पुराणहरू कुनै न कुनै माध्यमले यहाँ आएर सेवा गरिरहेका हुन्छन् अरे, हैन? ब्रह्माण्ड पुराण आदि आदि पुराण, कसैले चमर लिन्छन्, कसैले हातमा पंखा लिन्छन्, कसैले शीतल पट्टी लगाउँछन्, कसैले छाता ओढाउँछन्, अदृश्य रूपमा सबै उपस्थित भएका हुन्छन् अरे। सबै शास्त्रको सार तत्त्व भनेको श्रीमद्भागवत नै हो। अब कसरी किन अगाडिका प्रसङ्गहरू सुन्दै गयौँ भने स्वतः बुझ्दै जान्छौँ हामी। तेस्रो प्रश्न थियो, भगवानले किन अवतार लिन्छ, अजन्म प्रभुको जन्म किन भन्ने कुरा थियो क्या। अति संक्षेपमा बुझाउनु पर्दा भगवानको जन्म हुने होइन, भगवानको जन्म हुँदैन। के हुन्छ त, कसरी आउनुभयो त भन्दा अवतार लिएर आउनुहुन्छ। अवतार र जन्ममा के फरक छ? सामान्य कुरा, अवतार पनि यही धरतीमा आउने प्रक्रिया हो, जन्म पनि यही धरतीमा आउने प्रक्रिया हो, तर थोरै फरक छ आउने प्रक्रिया। हामी सबै मनुष्यहरूको, हामी प्राणी मात्रको के हुन्छ, जन्म हुन्छ। हामी कोही पनि यो संसारमा आफ्नो खुसीले आएका होइनौँ, आफ्नो कर्मको बन्धनले बाँधिएर त्यो भोग भोग्नका लागि यो संसारमा आएका हौँ। तर भगवान स्वतन्त्र हुनुहुन्छ, कुनै कर्मको बन्धनले बाँधिएर यहाँ आएको होइन। जस्तै मैले उदाहरण दिने गर्छु, कहीँ कोही अगाडि जाँदै थियो, बाटोमा अन्जान व्यक्ति, ठुलो इनार रहेछ, अन्जानमा त्यहाँ फसियो।
भयङ्कर गहिरो इनार छ, छटपटिएको छ, बचावको लागि गुहार मागिरहेको छ, गुहार मागिरहेको छ, अरे बचाओ बचाओ भनिरहेको छ। कसैले थाहा पाएको थिएन। 2-4 दिनपछि एउटा पथिक, एउटा बटुवा त्यही नजिकैको मार्गबाट अगाडि बढ्दै गर्दाखेरि कतैबाट चिल्लाहट आए जस्तो लाग्यो। कहाँबाट यो चिल्लाहट आएको छ? हेर्दै हेर्दै जाँदा इनारमा कोही डुबेको रहेछ। बिचरा करुणा मनमा दया लाग्यो, दौडिँदै गयो, कहीँबाट भर्याङ खोजेर, भर्याङ सिँढी खोजेर लिएर आयो, कहीँबाट रस्सी खोजेर लिएर आयो, तुरुन्तै रस्सी बाँधेर त्यो इनारभित्र गयो उसलाई बचाउनको लागि। अब हामीले ध्यान दियौँ, त्यो इनारभित्र झुकिएर फसेको गुहार माग्दै गरेको व्यक्ति पनि त्यहाँ छ, हो कि होइन? गुहार माग्दै गरेको व्यक्ति पनि त्यहाँ छ, बचाउनको लागि गएको व्यक्ति पनि त्यहीँभित्र छ। तर दुवैजनाको जाने प्रक्रिया फरक थियो कि थिएन? दुवैजनाको त्यहाँभित्र जाने प्रक्रिया फरक थियो कि थिएन? एउटा झुकिएर फसेको थियो, इनारमा डुबेको थियो, अर्को उसलाई बचाउन गएको थियो, माथिबाट रस्सीबाट सिँढीबाट झरेको थियो। झर्नेलाई संस्कृतमा के भन्छ? अवतरण गर्नु, त्यसैलाई अवतार भनिएको हो क्या। त्यो व्यक्ति इनारमा डुबे जस्तै हामी पनि संसार रूपी सागरमा डुबेका छौँ, चिल्लाइरहेका छौँ, छटपटाइरहेका छौँ, हे गोविन्द, हे गोपाल, हे राधा माधव, हे प्रभु, हे परमात्मा, मलाई बचाउनुहोस्, म भवरूपी सागरमा डुबेको छु, आफ्नो शक्ति र सामर्थ्यले तर्न सक्छु कि सक्दिनँ थाहा छैन, हजुरको शरणमा आएको छु, हजुरले कृपा गरेर बचाउनुहोस्। बारम्बार बारम्बार इनारमा डुबेको व्यक्तिले चिल्लाए जस्तै, गुहार मागे जस्तै हामी पनि भगवानसँग गुहार मागेका हौँ। जब यहाँको प्राणीले जब प्रभुसँग गुहार माग्छ, त्यो पथिक बाटोमा हिँड्दै गरेकाले त्यो चिल्लाहट सुने जस्तै जगदीश्वर परमात्माले हाम्रो पुकार सुन्नुभयो र माथिबाट अवतरण गर्नुभयो, तल यो धराधाममा आउनुभयो। किन? हामीलाई बचाउनको लागि, जसलाई अवतार भनेर भनिने गर्दछ। भगवानको जन्म हुँदैन, भगवानको के हुन्छ? के हुन्छ? अलि जोडले भनिदिनुहोस्, अवतार हुन्छ। भक्तवत्सल भगवानको अजन्म प्रभुको जन्म किन भन्ने प्रश्न थियो नि, अति संक्षेपमा बुझ्दा यही हो, भगवानको जन्म होइन, भगवानको अवतार हुने गर्दछ। ठिकै छ गुरुदेव, भगवानको अवतार हुँदो रहेछ, यो कुरा पनि बुझ्यौँ हामी। यदि अवतार नै हुन्छ भने कतिवटा रूप छन् प्रभुका? गजबको प्रश्न प्रसङ्ग छ। कतिवटा रूप छन् त भगवानका? कति मान्ने? कसैले भन्छन् 33 करोड देवी देवता, होइन? कसैले भन्छन् के, कसैले भन्छन् के। वास्तवमा भगवानका रूप कतिवटा छन्? श्री सुतजी महाराजले भन्नुहुन्छ, हरि अनन्त हरि कथा अनन्ता। बरु यो भूमण्डलमा, यो पृथ्वी मण्डलका यी कणहरू छन् नि, कणहरू, यी कण कण एक एक कण कणलाई गिन्ती गरेर सकिन्छ होला, तर भगवानका रूप कतिवटा छन् भनेर गिन्ती गर्न सकिँदैन। अनन्त अनन्त प्रभुका रूपहरू छन्, अवतारहरू छन्। ती मध्येमा 24 अवतारलाई विशेष मानिएको छ भन्नुभयो भक्तवत्सल भगवानको। गुरुदेव, ती 24 अवतार विशेष मानिएका कुन कुन हुन्? पहिलो अवतार कुन हो 24 अवतार मध्येमा? प्रश्न गर्नुभयो शौनकादि ऋषिहरूले। 24 अवतार मध्येमा सबैभन्दा पहिलो अवतार भनेर मानिन्छ सनकादि कुमारहरूको अवतार। अखण्ड ब्रह्मचर्यलाई धारण गर्नको लागि, अद्वितीय ज्ञानको ज्योति छर्नको लागि श्री भगवान नारायणले सनकादि कुमारहरूको रूप धारण गरेर आउनुभयो। सनक, सनन्दन, सनातन, सनत कुमार, चार ऋषिहरूको रूपमा पहिलो अवतार 24 अवतार मध्येमा। दोस्रो अवतार साक्षात भगवान नारायणले वराहको रूप धारण गरेर आउनुभयो। अब यी सबै अवतार किन लिनुभयो? यही कथा दोहोरिने हो क्या पछि अब अगाडिका स्कन्धहरूमा कस्ता कस्ता लीला गर्नुभयो, कुन अवतार लिएर आएर हामीलाई विशेष के ज्ञान दिन खोज्नुभयो ती कथाबाट, यिनै प्रसङ्ग दोहोरिने हुन्। तृतीय अवतारको रूपमा साक्षात देवर्षि नारद बनेर भगवान नै आउनुभएको हो। चतुर्थ अवतारको रूपमा भगवान स्वयं नरनारायणको रूप धारण गरेर आउनुभयो। पञ्चम अवतारको रूपमा भगवान कपिलदेवको रूप धारण गरेर आउनुभयो। सबै प्रसङ्गहरू अगाडिका स्कन्धमा आउँछन्।
षष्ठम अवतारको रूपमा भगवानले दत्तात्रेयको रूप धारण गरेर आउनुभयो। अष्टम अवतारको रूपमा भगवानले ऋषभदेवको रूप धारण गरेर आउनुभयो। सप्तम अवतारको रूपमा यज्ञ अवतार, अष्टम अवतारको रूपमा ऋषभदेव अवतार, नवम अवतारको रूपमा पृथ्वी अवतार, दशम अवतारको रूपमा भगवानले मत्स्य रूप धारण गरेर यो धराधाममा आउनुभयो भक्तवत्सल भगवानको। 11औं अवतारको रूपमा कच्छप रूप धारण गर्नुभयो। अष्टम स्कन्धमा यी सबै कथा आउँछन्। 12औं अवतारको रूपमा धन्वन्तरी, समुद्र मन्थनको बेलामा यहाँहरूले कथा सुन्नुभएकै छ, पर्सि मैले सुनाउँछु, नसुनेका भक्तले पनि फेरि सुन्न पाइन्छ हैन। 13औं अवतारको रूपमा भगवान श्रीहरिले मोहिनीको रूप धारण गर्नुभयो। 14औं अवतारको रूपमा नरसिंहको रूप धारण गर्नुभयो। 15औं अवतारको रूपमा भगवानले वामनको रूप धारण गर्नुभयो। 16औं अवतारको रूपमा भगवानले परशुरामको रूप धारण गर्नुभयो। 17औं अवतारको रूपमा भगवानले वेदव्यासको रूप धारण गर्नुभयो। जो पुराण यो शास्त्रलाई जसले रचना गर्नुभयो नि, ती वेदव्यासजी पनि नारायणकै अंशावतार मानिनुहुन्छ। यस्तै प्रकारले 18औं अवतारको रूपमा भगवान साक्षात श्री राम बनेर आउनुभयो। 19औं अवतारको रूपमा भगवान बलराम बनेर आउनुभयो। 20औं अवतारको रूपमा भगवान श्री कृष्ण बनेर आउनुभयो। 21औं अवतारको रूपमा भगवान हरिको रूप धारण गर्नुभयो। भगवानले दुई पटक विशेष लीला गर्नुभएको छ हरि रूप धारण गरेर। एक पटक 5 वर्षका बालक ध्रुवले तपस्या गरे, त्यो ध्रुवलाई दर्शन दिनको लागि हरिरूप धारण गरेर आउनुभएको हो। अर्को गजेन्द्र नाम गरेको हात्तीले पुकार गर्यो, त्यति बेला पनि भगवानले हरिको रूप धारण गरेर यो धराधाममा आउनुभएको हो भक्तवत्सल भगवानको। 22औं अवतारको रूपमा भगवानले हंस रूप धारण गर्नुभयो। जब सनकादि कुमारहरूले आफ्नो पिता ब्रह्मासँग बडा गहिरो ज्ञानको प्रश्न गरे जीवन र जगतको विषयमा, ब्रह्माजीले त्यो प्रश्नको उत्तर दिन सक्नु भएन। साक्षात भगवान श्री कृष्ण ज्ञानकै पुञ्जको रूपमा 22औं अवतारको रूपमा हंस रूप धारण गर्नुभएको हो। ज्ञानस्वरूपं चरहेरधीनं शरीर संयोग वियोग योग्यं अणुं हि जीवं प्रतिदेह भिन्नं ज्ञातृतवन्तं यदनं तमाहो। साक्षात ज्ञानको ज्योति छर्नका लागि हंसको रूप धारण गरेर आउनुभयो। 23औं अवतारको रूपमा साक्षात कल्की रूप भगवानले 23औं अवतारको रूपमा हंस रूप धारण गर्नुभयो र 24औं अवतारको रूपमा कल्की रूप धारण गर्नुहुन्छ। 23औं अवतारको रूपमा बुद्धको रूप धारण गर्नुभयो, 24औं अवतारको रूपमा कल्कीको रूप धारण गर्नुहुन्छ। त्यो अहिले होइन, कलियुगको अन्त्यमा जब पापाचारीहरू बढ्दै जान्छन्, भ्रष्टाचारीहरू बढ्दै जान्छन्, व्यभिचारीहरू बढ्दै जान्छन्, धर्ममा हानि आउँदै जान्छ, हैन? भगवानले जो पहिले प्रण गर्नुभएको छ नि, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्ममा हानि आउँछ, साधु सन्तहरूलाई अपमान हुँदै जान्छ, दुष्टहरू अत्याचारी व्यभिचारीहरूको बोलबाला चल्दै जान्छ, अनि मैले अनेक रूप धारण गरेर आउँछु। अन्त्यमा कल्कीको रूप धारण गरेर सब अत्याचारी पापाचारी व्यभिचारीलाई तहस नहस गरेर धर्मको स्थापना गर्नुहुन्छ भक्तवत्सल भगवानको। 24 अवतार मध्येमा सबैभन्दा पहिलो अवतार कुन रहेछ? कसैलाई याद छ भने भनिदिनुहोस्। हरिहर भगवानको। यो क्षेत्रमा त कति धेरै कथा हुन्छन्, बडा सत्सङ्गी भक्त हुनुहुन्छ। कथा सुन्ने मात्रै होइन है हजुर, मनन पनि गर्नुपर्छ, होइन भने त रमाइलोमा बित्छ नि फेरि। भागवत कथा यी सत्सङ्ग भनेका मनोरञ्जनका मात्रै विषय होइनन् नि फेरि, यो कुरा ध्यान दिनुहोला। आत्मचिन्तन पनि गर्नुपर्छ, आत्मरञ्जन हुनुपर्छ। यी भगवानका अनेक अनेक रूपहरू भए पनि तर भागवतले यहाँ के भन्यो भने कृष्ण एते चांस कलह पुंसां कृष्णस्तु भगवान स्वयं। यी सबै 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 अवतारहरू भगवानका कोही अंशावतार हुन्, कोही कला अवतार हुन्, कोही स्वरूपावतार हुन्, तर भगवान श्री कृष्णलाई पूर्ण अवतार मानिन्छ भनेर भागवतमा वेदव्यासजीले भन्नुभएको छ।
पूर्ण अवतार भनेर कृष्णलाई मानिन्छ, अरू सबै अंश अवतार, कला अवतार, स्वरूपावतार अलग अलग रूपमा आएका हुन्। भक्तवत्सल भगवानको हिजो मैले भनेको थिएँ नि, सत्य स्वरूप परमात्मा एउटै छ भनेर। हो, त्यो पूर्ण अवतार एउटै परमात्माको रहेछ। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नः। सारा देवी देवताहरूले भन्छन्, हे प्रभु हजुर नै सत्य हुनुहुन्छ, हजुर नै परम सत्य हुनुहुन्छ, हजुर नै त्रिसत्य हुनुहुन्छ, हजुर पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। हामी सबै हजुरकै अंश अवतार हौँ, अंश स्वरूप हौँ, स्वरूपावतार हौँ, कला अवतार हौँ। हजुर आएर धर्मको रक्षा गर्नुहोस् भनेर देवी देवताहरूले पुकार गर्ने गर्दछन् भक्तवत्सल भगवानको। अब यी मध्येमा पाँचौं प्रश्न थियो, ठिकै छ गुरुदेव, भगवानका रूप अनन्त रहेछन्, ती मध्येमा 24 अवतारलाई विशेष मानिँदो रहेछ। 24 अवतार पनि त धेरै भयो नि। अब 24वटै देवतालाई मन्दिर बनाएर नित्य सेवा गरौँ भनेर त सकिँदैन नि, सकिन्छ? सम्भव छ? छैन। अब हामीले पूजा नगरी नहुने, नमानी नहुने, व्रत नबसी नहुने, उपासना नगरी नहुने सबैभन्दा ठुला देवता कुन हुन् त नि? कसलाई मान्ने, कसको सेवा गर्ने भन्दा अति संक्षेपमा यति कुरा बताइदिनु भयो, देवता कोही ठुला र कोही साना छैनन्, किनभने एउटै भगवानका अंश भनेर भएर अलग अलग रूप धारण गरेर आएका हुन्। सबैको गरिमा, सबैको महिमा उस्तै छ। तर ती मध्येमा पनि कुन रूपलाई मान्ने, कुनलाई ठुलो मान्ने, त्यो चाहिँ उपासककै हातमा भर पर्छ अरे। त्यो हाम्रो अधिकारको कुरा हो है, त्यो हाम्रै अधिकारको कुरा हो। कोही सानो छैन छन त, तर हामीले कसलाई ठुलो मान्ने त्यो हाम्रो अधिकारको कुरा हो। जसले जसलाई, अझै सजिलो भन्छु मैले, जसले जुन भगवानलाई, जुन देवीलाई इष्टको रूपमा मानेको छ, आफ्नो इष्टदेवको रूपमा, उसका लागि उनै देवता सबैभन्दा ठुला हुन्छन्। यति बुझे पुग्छ, अरू केही बुझ्नु पर्दैन। हजुरले मान्नुहोस्, लक्ष्मीनारायण भगवानलाई इष्टदेव मान्नुभयो भने हजुरका लागि, अरू सबैका लागि होइन, हजुरका लागि लक्ष्मीनारायण भन्दा ठुलो अरू कोही छैन। मैले राधाकृष्णलाई इष्ट माने भने मेरो लागि राधाकृष्ण भगवान भन्दा सर्वश्रेष्ठ अरू कोही छैन। तैँले पनि उनैलाई ठुलो मान्नुपर्छ होइन, सबैको आफ्नो अधिकारको कुरा हो। कसैले दुर्गा मातालाई इष्ट मान्ला, कसैले शङ्कर भोलेनाथलाई इष्ट मान्छ होला, त्यो आफ्नो आफ्नो अधिकारको कुरा हो है, आफ्नो अधिकारको कुरा हो। कसैको पनि अपमान नगर्नु, सबैको सम्मान गर्नु, तर एउटामा विशेष निष्ठा राख्नु, त्यो आफ्नो इष्टदेव भक्तवत्सल भगवानको। यथा तरोर मूल निषेचनेन तृप्यन्ति तत्स्कन्द भुजोपशाखा। जसरी, कति सुन्दर उदाहरण दिनुभएको छ हेर्नुहोस् न, जसरी एउटा रुखलाई हरियो बनाउनु पर्यो, भरियो बनाउनु पर्यो, फल फलाउनु पर्यो भने एक एक पत्ता पत्तामा लगेर मल राखिरहनु आवश्यक पर्दैन, जल राखिरहनु आवश्यक पर्दैन। रुखलाई बढाउनु छ, हरियो भरियो बनाउनु छ भने जल मल कहाँ गर्नुपर्छ? जरामा, तर फेदमा होइन हो। जरोमा मल जल राख्यो भने रुख आफै हरियो भरियो हुन्छ। त्यस्तै झैँ अन्य सबै देवी देवता भनेका त्यो रुखका हाँगा बिँगा शाखा प्रशाखा पत्ता पत्ताहरू हुन्, तर जरो भनेको आफ्नो इष्टदेव हो। जरो पक्रिनु पहिला, छिन्ने मूले नैव शाखा न पत्रम, जरो नै रहेन भने नि, जरो नै रहेन, जरो नै काटियो भने रुख रहन सक्दैन, आफै सुकेर जान्छ केही समयमा। त्यही भएर जरो भनेको आफ्नो इष्टदेव हुन्। जरो पत्ता लगाउनु त्यो कसरी हुन्छ भन्दाखेरि आसन ग्रहण गराउँ। तुलादान गरेर हाम्रो बाबाहरू भर्खरै पाल्नु भएको छ, विशेष सम्मान छ, आसन ग्रहण गरिदिनु होला। विशेष सम्मान हामी पछि गर्नेछौँ।
भक्तवत्सल भगवानको सम्पूर्ण परिवारलाई म विशेष सम्मान गर्दै आसन ग्रहणको लागि म विशेष अनुरोध गर्दछु। विशेष कुरा छ, यति सुन्दर कुल देवताको मन्दिरमा आएर आफ्नो यो हाड मासुले बनेको शरीर जो छ हैन, आफ्नै शरीर बराबरको धन राखेर सिक्का राखेर प्रभुलाई अर्पण गर्न, पछि मरेपछि कहाँ पुगेला के होला, कुनै चरा अन्य जीव जन्तुको विष्ठा बन्नुपर्ने हो कि के हो थाहा छैन प्रभु, पछिको केही थाहा छैन, शरीर हुँदा हुँदै हजुरको चरणमा चढाएको छु। आहा हेर्नुहोस् त, विशेष सम्मान छ बाबालाई, जोरदार ताली बजाइदेऊ। आफ्नो कुल देवताको मन्दिरमा आएर यति महान कार्य गर्नु पाउनु यस्तो अवसर जीवनमा कहिल्यै पाइँदैन। यो यहाँहरूले पनि बुझ्नुभएको छ। मैले धेरै बुझाइरहने आवश्यकतै देखाएको छैन है, त्यही भएर कथामै प्रवेश गरेँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको प्रसङ्ग कहाँ चल्दै थियो? सबैभन्दा ठुला देवता भनेका आफ्ना इष्टदेव हुन्छन्। अपमान कसैको नगर्नु, सम्मान सबैको गर्नु। ए मेरा इष्ट फलाना, तेरा देवता साना भन्ने होइन, सबैका महान छन्, तर एउटामा विशेष निष्ठा राख्नु। एक साधे सब सधे, सब साधे सब जाए, एउटालाई बुझ्यो भने सबलाई बुझ्न सकिन्छ। अब फेरि मनमा सन्देह होला, गुरुजी मैले त भोलेनाथलाई इष्ट मान्ने गरेको छ, के गर्ने त? जन्माष्टमी पनि आउँछ, व्रत नबस्नु, बस्नु, मजाले व्रत बस्नु। मैले त कृष्णजीलाई इष्ट मान्ने गरेको छ, नवरात्र आउँछ, के मैले व्रत नबस्नु? मैले त रामजीलाई इष्ट मान्ने गरेको छ हैन, नजिकै शिवरात्रि गयो अथवा आउँछ पर्व, कि अरू बेलामा मैले शिवरात्रिमा व्रत नबस्नु? मजाले व्रत बस्नु, जति सकिन्छ उपासना गर्नु। तर वास्तविक एउटा भक्तको भाव चाहिँ कस्तो हुनुपर्छ अरे भने म वास्तविक कुरा बताइदिन्छु यहाँहरूलाई। जस्तै मैले राधा कृष्णलाई इष्ट मान्छु, मैले व्रत नवरात्रको पनि गर्छु, मैले व्रत एकादशीको पनि गर्छु, मैले व्रत रामनवमीको पनि गर्छु, मैले व्रत शिवरात्रिको पनि गर्छु, तर मेरो मनमा भाव कस्तो हुनुपर्छ, हजुरको मनमा भाव कस्तो हुनु पर्यो भने मैले शिवरात्रिको व्रत बस्दैछु भने भन्नुपर्छ अरे कि पुकार कसरी गर्ने भने, हे भोले बाबा मैले आज शिवरात्रिको व्रत बस्दैछु, हजुरको कृपाले यो व्रतको फल मेरा इष्ट मसँग प्रसन्न रहुन्, यो कृपा हजुरले गरिदिनुहोस्। नवरात्रको व्रत बस्दैछु, हे भगवती माता म आज हजुरको व्रत जे यथाशक्य व्रत उपासना गरेको छु, यो व्रतको प्रभावले मेरो इष्टदेव भोलेनाथ मसँग प्रसन्न रहुन्। कति सजिलो छ हेर्नुहोस् त। कसैलाई अपमान नगर्नु, सबैलाई सम्मान गर्नु, निष्ठा विशेष एउटामा राख्नु। भक्तवत्सल भगवानको जसरी सन्तहरूले उदाहरण दिने गर्छन्, मलाई मेरो गुरुले भन्नुहुन्थ्यो क्या, जसरी विवाह भएर एउटी पत्नी गइन् घरमा हैन, उनको लागि सबैभन्दा त्यहाँ सर्वश्रेष्ठ सर्वोपरि को हुन्छ? आफ्नो पति, आफ्नो स्वामी। उनको सर्वस्व को हो? उनको स्वामी हो। तर मेरा स्वामी सर्वस्व हुन् भनेर अरू सबैलाई अपमान गर्न त मिल्दैन नि। मलाई मेरो बुढो भए पुगिहाल्छ, यी सासू ससुराको काम छैन, ए देउर जेठाजु मलाई चाहिँदैन, मलाई यी देउरानी जेठानी चाहिँदैन, मलाई केही काम छैन, मलाई मेरो बुढो भए हुन्छ, मेरो सर्वस्व यिनै हुन् भनेर हुन्छ? हुँदैन, घर चल्दैन। त्यस्तै झै इष्ट भनेका आफ्ना पति जस्तै हुन् हैन। देउरानी जेठानी देवर जेठाजु सासू ससुरा भनेका अरू सबै देवी देवता हुन्। सबैप्रति सम्मान भाव जागृत गर्नुपर्छ, सबैलाई मान गर्नुपर्छ, सबैलाई मान सम्मान राख्नुपर्छ, तर निष्ठा विशेष एउटामा इष्टदेवमा हुनुपर्दछ। अपमान कसैलाई नगर्नु। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको इनार बनाएर पानी निकाल्नु पर्यो भने 10,000 ठाउँमा सानसाना सानसाना एक एक हातका खाल्टो बनाएर पानी निस्किँदैन नि।
त्यो दसौँ हजार ठाउँमा गर्ने मेहनत एकै ठाउँमा गरेर गहिरो खाल्टो बनायो भने त्यहीँबाट पानी निस्किन्छ। त्यस्तै चाहिँ धेरै भौतारिएर हुँदैन, यसो गरे हुन्छ कि त्यसो गरे हुन्छ कि, एउटामा निष्ठा राख्नुहोस्, जीवन सफल बन्छ। त्यसको लागि गुरु दीक्षित हुनु पनि जरुरी छ। फेरि यसै मनमर्जीले गरेर हुँदैन, बाटो देखाउने चाहिन्छ एकजना। मनमर्जीले हिँडेको बाटो सही छ कि गलत छ थाहा हुँदैन आफैलाई। भगवानसँग जोडिएको त्यस्तो गुरु परम्परा होस् जसको शाखा प्रशाखा घटाउँदै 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 गयो भने ट्याक्क भगवानमा सम्म पुगेर टुङ्गियोस्। जस्तै मलाई मेरो गुरु परम्परा कसैले सोध्यो भने म फट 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 भनिदिन सक्छु, भगवान श्री कृष्णमा गएर टुङ्गिन्छ। श्रीमद्हंस समारम्भाम सनकादिक मध्यमाम, हैन? भगवान श्री कृष्ण भगवान नै हंस रूप धारण गरेर आउनुभयो। हंस भगवानले सनकादि कुमारहरूलाई दीक्षा मन्त्र दिनुभयो, सनकादि कुमारले नारदजीलाई दीक्षा मन्त्र दिनुभयो। त्यही गुरु परम्परा शिष्य हुँदै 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 मेरो गुरुदेवसम्म आइपुगे। त्यही मन्त्र, त्यही दीक्षा। अब मैले कसैलाई मन्त्र दिएँ, त्यही परम्परा अगाडि बढ्दै गयो। त्यो घट्दै जाने क्रम भगवानमै गएर टुङ्गिनु पर्यो। त्यस्तो परम्परामा जोडिनुपर्छ हामी। कुन देवता ठुला भन्ने प्रश्न थियो, यहाँहरूले बुझ्नुभयो। जसले जसलाई इष्टदेव मान्छ आफ्नो इष्टदेव नै सबैभन्दा श्रेष्ठ। भक्तवत्सल भगवानको अन्तिम प्रश्न के थियो भने भगवान स्वधाम गएपछि धर्म कसको शरणमा गयो? यो अब एकादश स्कन्धको कथा हो। यो अब यहाँको यो प्रश्नको उत्तर एकादश स्कन्धमा छ। अन्तिम जब भगवान स्वधाम जाने बेला हुन्छ, भगवानको श्री चरणबाट दिव्य तेज निस्किन्छ, सारा शक्ति घुम्दै घुम्दै आएर श्रीमद् भागवतमा समाविष्ट हुन्छ। त्यही दिनदेखि भागवतलाई कृष्णको रूप मानिन्छ र कलियुगमा धर्म पनि भागवतकै शरणमा गएर अडिएको छ भनेर अति संक्षेपमा उत्तर दिनुभयो भक्तवत्सल भगवानको। जसले भागवतको कथालाई श्रवण गर्दछ के हुन्छ त जीवनमा लाभ भने भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशयः। मनमा रहेका अनेकौं अनेकौं ग्रन्थिहरू, अनेकौं अनेकौं बन्धनहरू सब चुडेर जान्छ, भगवानलाई प्राप्त गर्ने काम गर्छ जसले श्रद्धा भक्तिले यो दिव्य भागवतको श्रवण गर्दछ भने। आउनुहोस् एउटा सुन्दर भजनको आनन्द लिँदै अगाडि बढ्नेछौँ। हरिहर भगवानको। ए हो वृन्दावनमा बजेको बाँसुरी झझल्को लगाइरहने।
ए हो वृन्दावनमा बजेको बाँसुरी सुन्न ए हो वृन्दावनमा बजेको बाँसुरी सुन्न।
भगवान को
जय हो।
अहमेवासमेवाग्रे नान्यद् यद सदसद परं पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहं। रीतेऽर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः। चतुश्लोकी भागवत जो नारदजी महाराजले वेदव्यासलाई दिनुभयो, वेदव्यासले त्यही चारवटा श्लोकलाई आधार बनाएर त्यसैलाई विस्तार गरेर 18,000 श्लोक बनाउनु भएको हो नारदजीको प्रेरणाले। जब ग्रन्थ तयारी भयो, यही भागवत श्री शुकदेव आफ्नो पुत्रलाई दिनुभयो पुरा ज्ञान। शुकदेवजीले परीक्षित नाम गरेका राजालाई ऋषिको श्राप पर्यो, आजको सातौं दिनको दिनमा तक्षक नागले डसेर मर्नु परोस् भन्ने। अब परीक्षित को थिए, कसले श्राप दियो, त्यस्तो के कर्म गरे परीक्षितले, त्यही प्रसङ्गमा यहाँ सुन्दर महाभारतको चरित्र छ। बडा दिव्य स्तुतिहरू छन् यहाँ। एउटा एउटा एक एक भक्तले गरेको स्थिति साँच्चीकै जीवनलाई परिवर्तन गराउने खालको छ। अब हामी धेरै गहिरो भावमा जाने समय छैन हामीसँग, मैले बुझिसकेँ, 3 बजिसक्यो, कार्यक्रम धेरै छन्, म सबैलाई स्पर्श गरेर अगाडि बढ्छु है। कुरा त्यो समयको हो जब महाभारतको भयङ्कर युद्ध चलिरहेको थियो। यदा मृधे कौरव सृञ्जयानां वीरेष्वथो वीरगतिं गतेषु वृकोदरा भिद्दगदा विमर्शः भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। महाभारतको भयङ्कर युद्ध भयो, कौरव पक्षका सब मारिए, सब मरे, दुर्योधन बचेको थियो, छटपटाइरहेको थियो। रणभूमिको बीचमा अश्वत्थामाको आगमन भयो। आफ्नो मित्रलाई खुसी पार्छु भनेर अश्वत्थामा पाण्डवहरूलाई वध गर्छु भनेर गएको थियो। रात्रिको बेलामा सुतेको बेलामा वध गर्न खोज्दाखेरि पाण्डवहरू कहीँ बाहिर गएका रहेछन्, पाण्डव पुत्र सुतिरहेका थिए। पाण्डव जस्तो मानेर अश्वत्थामाले तरबार चलायो, मरेका 5वटा बालकहरूलाई मारिदियो। आमा द्रौपदीलाई लाग्यो बिहान, अरू दिनमा त छोराहरू ब्रह्म मुहुर्तमा उठ्थे, आज अझै उठेनन्, के भएछ, अब उठाउन जानु पर्यो भनेर शयन कक्षमा गएर हेर्दाखेरि आफ्ना पाँच पाँचवटा बालकहरू जसलाई रात्रिकालीन सत्रमा सही सलामत खुवाएर पिलाएर सुताएको थियो, गएर हेर्दाखेरि सब रक्ताम्य भएको छ, कसैको शिर छैन त्यहाँ, सबको शरीर यत्र तत्र लडेको छ। त्यो अवस्थालाई देखेर द्रौपदी माताले सहन सक्नु भएन। मुच्यता मुच्यता मेषा, आज माता शिशुना, त्यो दैत्य दशालाई देखेर आज द्रौपदी माताले सहन गर्न सक्नु भएन। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमानः तदा रुदद्बाष्पकलाकुलाक्षी तान सान्त्वयन्नाह किरीटमाले। चित्कार गर्न थाल्नुभयो, रुन कराउन थाल्नुभयो। पाण्डवहरू कहीँ बाहिर गएका थिए, आए, उनीहरूले पनि थाहा पाए, द्रौपदीलाई सम्झाए, थाहा भयो अश्वत्थामाले यो कुकृत्य गरेको छ। अश्वत्थामाको पिछा परे, गएर चुल्टो समातेर घिसार्दै बाँधेर लिएर आए। द्रौपदीको अगाडि ल्याएर भन्छन्, भन द्रौपदी, यसलाई के सजाय दिउँ? त्यति बेला द्रौपदीले भन्छन्, हे स्वामी, हे पतिदेव, म निवेदन गर्छु। थरथर थरथर थर हात काँपिरहेको छ, के बोल्दैछु भन्ने पनि होस पनि छैन बेला बेलामा। किन? एकपटक हामी आफै चिन्तन गरौँ, एउटा सामान्य 9 महिना आफ्नो गर्भमा राखेर जन्मिने बित्तिकै त्यो बालकले संसार छोड्यो, त्याग्नु पर्यो भने पनि ती बाबा ती आमालाई कति पीडा हुन्छ, होइन? अब यो कुनै व्याख्या गर्ने विषय होइन, यो सकिँदैन, शब्द भेटिँदैन। यो उसैलाई थाहा हुन्छ जसको परिवारमा त्यो परेको छ क्या, होइन? खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा हुर्केको छोरो हुर्केकी छोरी अब उसको आर्जन खाने बेला भयो, उसले कमाएको सम्पत्ति भित्र्याउने बेला भयो भन्ने बेलामा त्यो घरमा को छोराछोरीको लास भित्रियो भने ती बाबा आमालाई कति पीडा हुन्छ होला, यो व्याख्या गर्ने विषय होइन। द्रौपदीलाई कति पीडा छ यो कुनै हामी शब्दमा व्याख्या गर्न सक्दैनौँ।
आज आफ्ना पाँच पाँच पुत्रलाई मार्ने हत्यारालाई अगाडि ल्याएर द्रौपदी भन, यसलाई के सजाय दिउँ? यही हो हाम्रा पाँच पाँच पुत्रलाई मार्ने हत्यारो पापी। भन्दा द्रौपदीले हात जोडेर भन्छन्, स्वामीजी मुच्यता मुच्यता मेष ब्राह्मणो नितराम गुरु सरहस्यो धनुर्वेद सविसर्गोपसंयमः। स्वामीजी छोडिदिनुहोस्, नमार्नुहोस्। द्रौपदी के भन्दैछौ तिमी? हाम्रा पाँच पाँच छोरालाई मार्ने हत्यारो यही हो, तिमी छोड्ने कुरा गर्दैछौ। हो स्वामी, नमार्नुहोस्। एउटा सन्तानलाई गुमाउँदा एउटी आमालाई कति पीडा हुँदो रहेछ, मैले राम्रोसँग भोगिसकेँ। मैले चाहन्न आज एउटा सन्तानको वियोगमा म एउटी आमा जसरी रोइरहेको छु, यो संसारमा म जस्तै अर्की आमालाई पनि रुनु परोस् म चाहन्न। यस्तो घटना त मेरो शत्रुहरूको घरमा पनि नघटोस्। सन्तानको वियोगको पीडा कस्तो हुन्छ मैले राम्रोसँग बुझिसकेँ। स्वामी, आज हजुरहरूले यो अश्वत्थामालाई मारिदिनु भयो भने यसकी आमाको पनि त मेरो जो गति छ, जुन हालत छ, त्यस्तै हुनेछ नि भोलि। बिचरी गौतमी ती कृपी, मेरा त बरु छोराहरू मरे, हजुरहरू पाँच पाँचवटा पतिहरू हुनुहुन्छ। यसका त पिता महाभारतको युद्धमा मरिसके, यसकी आमाको सहारा भन्नु अब केवल एउटा छोरो थियो, यसलाई पनि हामीले मारिदियौँ भने बिचरी के गर्छ होले, उसको दशा के हुन्छ होला? पो छोडिदिनुहोस्, यसलाई मारेर हाम्रा मरेका पुत्र फर्केर आउने पनि त होइनन्। एउटा नारीको हृदय हेर्नुहोस्, एउटा मन हेर्नुहोस्, एउटी आमाको कति करुणा, कति वात्सल्य, कति दयाले भरिएको हुन्छ। कसैले भन्छन् मार, कसैले भन्छन् छोड। अर्जुनको निर्णय आएन मनमा। भगवानले भन्नुभयो, ब्रह्मबन्धुर नहन्तव्य आतताई वदारण। ब्राह्मणलाई मार्नु हुँदैन, आतताईलाई छोड्नु हुँदैन। गीताको ज्ञान याद गरे अर्जुनले। जो प्रतिष्ठित व्यक्तिहरू छन् उनीहरूको वध मृत्युदण्ड भन्दा पनि अझै ठुलो दण्ड भनेको उनीहरूको अपमान हुन्छ। तुरुन्तै चार पाटा मोडिदिए, कालो मोसो दलिदिए, शिरमा रहेको मणि निकालिदिए, सभाको बीचबाट लात हानेर धक्का दिएर निकालिदिए अश्वत्थामालाई। अश्वत्थामा मूर्ख थियो, अब त्यो मूर्खले आफ्नो मूर्खता छोड्दैन अरे क्या, हैन? अनेकौं नीतिहरूमा बताइएको छ, साक्यो वारयितुं जलेन हुतभुक् छत्रेण सूर्यातपो नागेन्द्रो निशितङ्कुशेन समदो दण्डेन गोगर्धवो व्याधिर्भेषज संग्रहैः विविधैर्मन्त्र प्रयोगैर्विषं सर्वस्यौषधमस्ति शास्त्रविहितं मूर्खस्य नास्त्यौषधम्। यो संसारमा सबै चिजको औषधि खोजेर पाइन्छ अरे, हरेक चिजको, हैन? साक्यो वारयितुम जलेन होतभो, कहीँ आगो लागिरहेको छ लगेर पानी खनाइदिनुहोस्, केही न केही मन्द हुन्छ। कहीँ बेसरी घामले पोलिरहेको छ, एकैछिन छाता ओढ्नुहोस्, केही न केही राहत मिल्छ। कहीँ गधा कहीँ गोरुलाई तह लगाउन पर्यो, एउटा लट्ठीको सहाराले उनीहरू नियन्त्रणमा आउँछन्। ठुला ठुला ती शरीर भएका हात्तीहरूलाई एउटा सानो जन्जिरले नियन्त्रणमा लिन सकिन्छ। सर्पले टोक्यो, मन्त्र केही औषधि जडीबुटी लगाइदियो, केही न केही विष झार्छ, केही न केही राहत मिल्छ, हैन? हरेक चिजको औषधि संसारमा पाइन्छ अरे। सर्वस्यौषध मस्ति शास्त्र विहितम मूर्खस्य नास्त्यौषधम। यो ब्रह्माजीले सृष्टि गर्ने क्रममा अरू सबै चिजको त औषधि बनाउनु भएछ, सबै चिज बनाउनु भएछ, यो मूर्खहरूलाई औषधि पनि बनाउनु पर्छ है भनेर सल्लाह दिने सल्लाहकार भएनन् अरे क्या नजिकै सायद। त्यो मूर्खको औषधि, मूर्खले आफ्नो मूर्खता छोड्दैन अरे, मूर्खको औषधि खोजेर भेटिँदैन अरे। मूर्खको औषधि मूर्खको सजाय भनेको समयले नै दिन्छ, पछि भोग्न त भोग्नै पर्छ, हैन? न उसले करुणाको भाषा बुझ्छ, न उसले प्रेमको भाषा बुझ्छ।
अब अश्वत्थामा त्यो मूर्ख आफ्नो मूर्खता छोडेन। ये पाण्डवहरूले मलाई यस्तो गर्ने, सोच्नु पर्थ्यो, प्राणदान दिए, पाँच पाँचवटा निर्दोष बालकलाई मारेको थिएँ, फेरि पनि मलाई मृत्युदण्ड दिएनन्, सोच्नु पर्थ्यो नि। तर उल्टो बुद्धि, ये यस्तो गर्ने पाण्डवहरूले, मैले जानेको छु, पाण्डवहरूको वंशलाई मैले सत्यनाश गराइदिन्छु। अब पाण्डवहरूबाट सन्तान हुनेवाला छैन। यिनीहरूको पाण्डवहरूको पौत्र अभिमन्युकी पत्नी उत्तरा सगर्भा छन् अरे। पाण्डवहरूको वंशलाई जोगाउने, रक्षा गर्ने, अगाडि बढाउने भनेको त्यही गर्भको बालक हो, त्यसलाई गर्भमै नष्ट गरिदिन्छु भनेर आज ब्रह्मास्त्र अश्वत्थामाले छोडिदियो। अग्निको पुञ्जको रूपमा त्यो ब्रह्मास्त्र घुम्दै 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 उत्तराको गर्भको तर्फ लक्षित गरेर गइरहेको, उत्तराले नजिकै अग्निको आगोको ज्वाला जल्दै आएको देखिन्, तुरुन्तै हात माथि गरिन्, भगवानलाई पुकार गर्छिन्। आज कसैको विश्वास लागेन उत्तरालाई, सबै वरिपरि थिए नि थिएन त, तर कसैको विश्वास लागेन, सिधै भगवानको पुकार गर्न थालिन्। पाहि पाहि महायोगिन् देव देव जगतपते, नान्य त्वद्भयं पश्ये यत्र मृत्योर् परस्परम्। हे भगवान, हे प्रभु, हे जगदीश्वर, पाहि माम पाहि माम, दीन दुखीको रक्षा गर्नुहोस् प्रभु, बेसहाराको सहारा बनिदिनुहोस्। आज यो आगोको ज्वाला, यो अग्निको पुञ्जले मलाई आज जलाउनको लागि आइरहेको छ। म मरौँ, मलाई कुनै पनि मेरो शरीरको प्रभाव छैन, तर मेरो गर्भको बालक पाण्डवहरूको कुल रक्षक हो। यदि यो बालकको नष्ट भयो भने पाण्डवहरूको वंश नै सिद्धिन्छ, यसको रक्षा गर्नुहोस्। बडा करुण पुकार गरेन्। जसले अन्तर हृदयले भगवानलाई पुकार्छ, भगवानले दर्शन दिन ढिला गर्नुहुन्न। फेरि तुरुन्तै तुरुन्तै त्यहाँ प्रकट हुनुभयो, सूक्ष्म रूप धारण गर्नुभयो, उत्तराको गर्भभित्रै प्रविष्ट हुनुभयो, त्यो गर्भको शिशुलाई त्यो अग्निको पुञ्जबाट रक्षा गर्नुभयो। बिस्तारै बिस्तारै समय बित्दै गयो। समय आएपछि बालकको जन्म भयो भक्तवत्सल भगवानको। अब त्यो बालकले जन्मिने बित्तिकै परीक्षण गर्न थाले। झाँकी त हेर्दैछौँ हामी, कमसेकम भूमिका त बुझ्नु पर्यो नि पहिला, होइन? त जन्मिने बित्तिकै परीक्षण गर्न थाल्यो, मलाई गर्भभित्र गएर कसले रक्षा गर्दै थियो होला, को होला त्यति राम्रो व्यक्ति मलाई रक्षा गर्ने होला, यो हो कि त्यो चाहिँ हो कि ऊ हो कि, परीक्षण गर्न थाल्यो। परीक्षण गरेकै हुनाले उनको बोलाउने नाम परीक्षित भनेर राखियो भक्तवत्सल भगवानको। पछि ज्योतिषीहरूलाई बोलाइन्छ, चिना टिप्पणी कुण्डलीहरू बनाइयो। राशिको नाम चाहिँ परीक्षित होइन, राशिको नाम हो विष्णुरात, होइन? सुखदेवजीको राशिको नाम ब्रह्मरात, परीक्षितको राशिको नाम विष्णुरात। परीक्षण गरेको हुनाले परीक्षित भन्ने नामले पुकारिन थाल्यो भक्तवत्सल भगवानको। त बिस्तारै बिस्तारै बालक बढ्दै बढ्दै गएका छन्। अब सबै कुरा राम्रो भएको छ। उता राज्य सिंहासनमा पाण्डवहरू बसे, कौरवहरू सबै नष्ट भएका छन्, सबै राम्रो भयो भनेर भगवान आज पाण्डवहरूसँग बिदा भएर अगाडि बढ्न लाग्नु भएको। आज कुन्ती माताले यति सुन्दर स्तुति गर्नुभएको छ, बडा बडा दिव्य भाव छ यहाँ पनि। एक दुई श्लोकको थोरै सारांश मैले यहाँहरूलाई बताउँछु। कुन्ती स्तुति भनेको साँच्चीकै हामी भक्तहरूले नित्य पाठ गर्नुपर्ने, नित्य सुन्नुपर्ने, जुन स्तुतिलाई सुन्नाले जीवन साँच्चीकै भक्तिमय बन्छ, साँच्चीकै आनन्दमय बन्छ। भगवान बिदा हुन लाग्नु भएको कुन्ती माता रुँदै कराउँदै दौडिँदै आउनुभएछ। आएर टाढैबाट पुकार गर्दै भन्न थाल्नुभयो, नमस्ते पुरुषं त्वाद्यं ईश्वरं प्रकृते परं अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितम्। साना साना बालकहरूले दिएको आशीर्वाद चाहिँ लागोस्, श्राप चाहिँ नलागोस्, एउटा यस्तो बालकहरूमाथि एउटा यस्तो वचन पनि लगाउनु भयो। त्यसपछि त्यहाँबाट शमीक ऋषि पनि आफ्नो आश्रमको तर्फ लाग्नुभयो। भक्तवत्सल भगवानको गौरमुख नाम गरेका शिष्य गए, परीक्षित महाराजको दरबारमा गएर खबर सुनाइदिए, महाराज हजुरलाई यस्तो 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 श्राप परेको छ, तुरुन्तै मुक्तिको मार्ग खोज्नुहोस्, सातौं दिनमा तक्षकले डस्नेछ हजुरलाई। परीक्षितलाई त ग्लानी भएको रहेछ, मुकुट थियो नि, मुकुट खोलेर राखेपछि कली त हट्यो, अब पश्चाताप भएको थियो। राम राम राम, जुन ऋषि मुनिहरूलाई देवता तुल्य मानेर सम्मान गर्ने गरेको हाम्रो कुल परम्परा, जुन ब्राह्मणहरूको सेवा गर्ने हाम्रो परम्परा, आज उनी ब्राह्मणको मैले अपमान गरेर आएँ। म त मर्न पाए पनि हुन्थ्यो, म त कुलको कलङ्क बनेछु, मेरा पुर्खाहरूले मलाई धिक्कार्दैछन् होला, ग्लानी भइरहेको थियो। शिष्य गएर सुनाइदिए, राजन हजुरलाई यस्तो श्राप परेको छ, मुक्तिको मार्ग खोज्नुहोस्। जसै परीक्षितले यो सुने, तुरुन्तै घर छोडे, परिवार छोडे, राज्य छोडे, ऐश्वर्य वैभवता सबै त्यागेर गङ्गा किनारमा गएर अनसन व्रत बस्न थाले। हल्ला भयो चारैतिर राज्यमा, हाम्रो चक्रवर्ती सम्राट महाराजलाई यस्तो श्राप परेको छ अरे, अब के गर्ने, श्राप मुक्त गराउन सकिन्छ कि? अत्रि वशिष्ठ च्यवन शरद्वाह, अत्रि वशिष्ठ आदि आदि गरेका सब ऋषिहरू जान्छन्, कसैले पनि वास्तवमा मुक्तिको बाटो देखाउन सकेनन्। त्यही बीचमा आज बडा सुन्दर रूप भएका, अत्यन्तै देदीप्यमान स्वरूप भएका श्री शुकदेवजी महाराज टाढैबाट आउनुभयो त्यही ठाउँमा। तत्राभवद भगवान व्यासपुत्रो यदृक्षया गामटमानो नपेक्ष्यः अलक्षलिङ्गो निजलावतुष्टो वृद्धस्य बालैरवधूतवेषः। जसको रूप बडा अवधूत, बडा दिव्य थियो, शरीरमा वस्त्र थिएनन्, कौपीन वस्त्र केवल धारण गर्नुभएका, लामा लामा जटाहरू थिए, लामा लामा बाहुहरू थिए, हेर्दाखेरि भर्खर 15-16 वर्षका जस्ता देखिने बडा सुन्दर रूप भएका शुकदेवजीको आउँदै गरेको परीक्षितले देखे। सबै अरूलाई सोधेका थिए, मुक्तिको मार्ग बताउन कसैले ग्यारेन्टी दिन सकेका थिएनन्। जसै परीक्षितले शुकदेवलाई देखे, अन्तर हृदयमा त्यसको भाव जागृत भयो, अरे मेरो सद्गुरु उहाँ नै हो, मलाई मुक्तिको बाटो देखाउनेवाला मेरो सद्गुरु उहाँ नै हो, मैले उहाँको सम्मान गर्नुपर्छ, मेरो मनको जिज्ञासा प्रश्न उहाँसँगै सोध्नुपर्छ। नतमस्तक भए परीक्षित सिधै गए, सुन्दर तरिकाले स्वागत गरे, सम्मान गरे, षोडशोपचारको विधिद्वारा गुरुको पूजन गरेर व्यास आसनमा लगेर विराजमान गराए र आफ्नो मनको जिज्ञासा पहिलो प्रश्न श्री परीक्षित महाराजले श्री शुकदेवसँग गर्न थाले। अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत् कार्यं म्रियमाणस्य सर्वथा। हे गुरुदेव, आज मेरो मनमा रहेको एउटा जिज्ञासा, जो म्रियमाण छ, जसको मृत्यु सन्निकट आएको छ, त्यस्ता व्यक्तिको कर्तव्य के हो, अकर्तव्य के हो, स्मरणीय के हो, वन्दनीय के हो, उसले के गर्नु पर्दछ, यो सारा वृत्तान्त मलाई बताउनुहोस् भनेर परीक्षितले आज आफ्नो सद्गुरु शुकदेवसँग प्रार्थना गर्दा गर्दै, निवेदन गर्दा गर्दै आजको कथालाई पनि हामी यहीँ विश्राम गर्नुहुन्छ। अब मुक्तिको बाटो के रहेछ, म्रियमाण जसको मृत्यु हुन्छ त्यो व्यक्तिले के गर्नु पर्दो रहेछ, कलियुगको सर्व उत्तम साधन के रहेछ, कसरी मुक्तिको बाटो देखाउनुहुन्छ परीक्षितले लाई श्री शुकदेव स्वामीले, यी सारा वृत्तान्त हामी भोलिको कथामा श्रवण गर्ने र झाँकीसहित दर्शन पनि गर्नेछौँ बेला बेलामा। आउनुहोस्, एउटा सुन्दर भजनको आनन्द लिनेछौँ। कृष्ण भज।